साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिला यो भिडियो डाइरेक्ट रेड कार्ड दिन्छन्, जसको कारणले गर्दा चाहिँ रेखा पौडेलले ओम चौकीलाई झम्टिएको पनि हुन्छ। यो ठुलै कन्ट्रोभर्सी भयो र अन्तमा रेखा पौडेल बाहिरियो र रेड कार्ड उनले पाएसँगै फाइनल खेल पनि गुमाइन् र जो उनी हाई गोल स्कोरर थिइन् त्यो पनि सब चिज गुमायो रेखा पौडेलले। दर्शकबिन, त्यही ओम चौकीले खेल पनि राम्रोसँग खेलाउन सकेन र अन्तमा भनेको भारत र नेपालको खेलमा करिब करिब 2 मिनट चाहिँ खेलै लम्बिएको थियो। त्यस पश्चात ओम चौकी एउटा राम्रो रेफ्री र परिपक्व रेफ्री नभएको भन्ने कुराले गर्दाखेरि चाहिँ अन्त्यमा फिफासँग यसको कुराहरू चाहिँ माग गर्दाखेरि चाहिँ एएफसीले अन्तमा उनलाई सस्पेन्ड पनि गरेको थियो। तर दर्शकबिन, हिजोको खेलमा ओम चौकी फेरि कमब्याक गरेको थियो र इरान र नेपालको खेल भएको थियो, जसमा इरान र नेपालको खेललाई हेर्ने भनेको त्यही ओम चौकी थियो। दर्शकबिन, यो भनिरहँदाखेरि अब हिजोको खेलमा यदि तपाईँले इन्डियन मिडियाले हेर्ने भने सरासर ओम चौकीले यो सबै खेलको स्क्रिप्ट नै लेखेको। खेल बाहिर मात्र देखिन्थ्यो नेपाल र इरानको, तर पनि स्क्रिप्ट भनेको चाहिँ ओम चौकीले लेखेको मात्रै थियो। अब कसरी नेपाललाई हराउने भन्ने कुरा बाहेक अरू केही पनि थिएन भन्ने कुरा चाहिँ इन्डियन मिडियाले छ्यापछ्याप जताततै गरिराखेको छ। दर्शकबिन, यो भनिरहँदाखेरि ओम चौकीले नै सबै यो काम गरिन्, यस्तो गरेर हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम हार्यो भन्ने कुरा होइन। तर पनि यदि तपाईँले खेल हेर्नु भएको थियो भने दर्शकबिन, कहीँ न कहीँ त्यो देखिन्थ्यो। कुनै बेला हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले जब मुभमेन्ट बनाउँथ्यो, कुनै बेला या त अफसाइड दिन्थ्यो या त फल दिन्थ्यो। नेपाली चेलीहरू नलडेको होइन, एकदमै भरपुर तरिकाले लडेका थिए र हाफ टाइमसम्म बराबर खेलेको नेपाली चेलीहरू एक्कासी आपसी आप चाहिँ हाफ टाइमपछि 10 मिनटभित्र 3 गोल खान पुगेको थियो। यो भनिरहँदाखेरि नेपाली चेलीहरूले चाहिँ राम्रो खेलेको भन्ने होइन, तर पनि दर्शक पनि यदि तपाईँले हिजोको खेल हेर्नुभयो भने कहीँ न कहीँ केही चाहिँ थियो कि भन्ने खालको फिल चाहिँ हुन्छ। ओम चौकीले हिजो तपाईँले देख्नुभयो भने त्यस्तो जुन नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीले जब मुभमेन्ट बनायो, तपाईँले कहीँ न कहीँ देख्नुभयो होला, कुनै फल दिन्थ्यो त कुनै ठाउँमा चाहिँ अफसाइड दिइरहेछ र उनले सिटी तुरुन्तै बजाइहाल्थ्यो। तर पनि इरानी महिला फुटबल टिमलाई खासै मैले त्यसरी केयर गरेको देखिनँ र नेपाली महिला फुटबल खेलाडीहरूले यतिको खेल्न भनेको गर्वकै कुरा हो। तर यो भनिरहँदाखेरि फेरि यो पटक राम्रो खेलेको चाहिँ होइन। पछिल्लो समयमा कुरा गर्ने भने एएफसी क्वालिफायर्समा नेपाली राष्ट्रिय महिला फुटबल टिमले उत्कृष्ट प्रदर्शन गरेको थियो। 3 टिमलाई यसरी खेल खेलेको थियो, श्रीलङ्का, लाओस अनि उज्बेकिस्तानलाई लगभग लगभग बिटै गरिसकेको थियो भन्दा फरक पर्दैन। उज्बेकिस्तानसँग पनि बराबरी खेलेर टाइब्रेकरमा नेपाल हारेको भने दर्शकबिन, आज इरानसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम 3-0ले पराजित भएको छ। सरासर हेर्दाखेरि पछिल्लो समय नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल चाहिँ खस्केकै हो। तर दर्शकबिन, अब यो भनिरहँदाखेरि रेफ्रीलाई मात्रै दोष दिने कुरा छैन। मैले यो भन्दिनँ कि अब हामीले जसरी खेल खेलेको थियौँ त्यसको नतिजा पाएको हौँ। र कतिपय साथीहरूले चाहिँ यस्तो कमेन्ट गर्नुभएको छ जुन चाहिँ खेल हिजो अन्जिला तुम्बाफु सुब्बा यानि कि किप्परको कारणले गर्दा चाहिँ खेल हारियो, अब किप्परको काम छैन, किप्पर चाहिँ एउटा फिल्म बनाइसकेको खेलाडी हुन्, अब तिमी चाहिँ बिहे गर, अब अरूलाई छोडिदेऊ भन्ने कुराहरू पनि दुनियाँ आइरहेको छ होइन। म चाहिँ के भन्छु भने साथीहरू, व्यक्तिगत रूपमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबलका टिमका खेलाडीहरूलाई हामीले गाली गर्न उपयुक्त छैन, किनभने उनीहरूले सके जति जति सकुन्जेल खेल नखेलेको होइन, खेलेकै हुन्। र हामीले जति हार्दाखेरि पीडा भोग्छौँ नि, त्योभन्दा पनि खेलाडीलाई पीडा हुन्छ, किनभने उनीहरू दिन रात देशको लागि मेहनत गरिरहेको हुन्छ। दर्शकबिन, अन्जना पनि हिजो जुन उज्बेकिस्तानको खेलमा लगातार खेलेका गोलकिपर थिए र जुन बेला अन्जनाले न त पेनल्टी नै सेभ गर्न सके न त सानोतिनो जुन बलहरू चाहिँ रोक्न सके, जसको कारणले गर्दा चाहिँ अन्जना त्यस बेला गालीको शिकार भएको थियो भने फेरि अन्जिलालाई गालीको शिकार गरिँदैछ। यो चाहिँ राम्रो कुरा होइन भनेर म भन्छु। अब त्यस्तै भने दर्शकबिन, हाम्रो अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिममा 3 गोलकिपर छन्, जो चाहिँ अन्जिला, अन्जना र उषानाथ। अब चाहिँ म के भन्छु भने दर्शकबिन, यदि हामीले एक्सपेरिमेन्ट गर्ने र साँच्चैको कुन चाहिँ बेटर र बेस्ट छ भन्ने कुरा हामीले जान्नु नै छ भने अब उषानाथलाई चाहिँ किन चान्स नदिने? उषानाथ धेरै साल भइसक्यो उनी राष्ट्रिय टिममा गोलकिपरको रूपमा आबद्ध छिन्, तर पनि उनी सधैँ बेन्चमा बस्ने गर्दछन् भने हामीले उषानाथलाई पनि अब राष्ट्रिय महिला फुटबल टिममा हेर्ने मौका चाहिँ पाउनुपर्छ, किनभने उनी एकदमै राम्रो गोलकिपर हुन्, तर पनि उनले केही पनि मौका पाएको छैन। जसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने दर्शकबिन, हामीले व्यक्तिगत रूपमा खेलाडीलाई चाहिँ गाली नगरौँ, किनभने यो कुरा खेलाडीहरूलाई जति पीडा हुन्छ नि त्यतिको हामीलाई हुँदैन। र बरु तपाईँहरूलाई त्यस्तै लागेको छ भने एन्फालाई भन्ने हो, किनकि सबै कुरा एन्फाको जिम्मेवारी छ।